सबैलाई त्रसित बनायो र बिहान बिहानै भूकम्पले हल्लाएसँगै खास गरी भूकम्पको बारेमा चर्चा सुरु भएको छ र भूकम्पको केन्द्रबिन्दु यतिखेर चीनको तिब्बतमा 7 म्याग्निच्युडको चाहिँ भूकम्प गएको पुष्टि भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाए अनुसार उक्त शक्तिशाली भूकम्प खास गरी तिब्बतको क्षेत्रमा परेको छ। सोलुखुम्बुबाट सिग्वात्सेबाट 35 किलोमिटर टाढा पर्ने दिनगाई क्षेत्रमा चाहिँ केन्द्रबिन्दु भएर उक्त भूकम्प गएको मापन केन्द्रले जनाएको छ। र यो भूकम्पसँगै खास गरी नेपालमा पनि अब पूर्व तयारीको सवालमा पनि चर्चा हुन्छ। खास गरी एका बिहानै जुन किसिमको त्रसित भयो, काठमाडौँवासीहरू सडकमा निस्के र देशका विभिन्न क्षेत्रमा चाहिँ तराई क्षेत्र होस् चाहे पहाड क्षेत्र, अब हिमाली क्षेत्रको चाहिँ अझै विवरण आउन बाँकी छ। खास गरी सोलुखुम्बु लगायतका त्यस क्षेत्रका आसपासका जिल्लाहरूमा विवरणहरू अब त्यहाँको प्रशासनले, जिल्ला प्रहरीले त्यसको डिटेल देला। तर यो जुन बिहान बिहानै शक्तिशाली भूकम्पको धक्का महसुस भयो, काठमाडौँवासीहरू हल्ला गर्दै सडकमा निस्के र एकाएक चाहिँ सडकहरू चाहिँ भरिभराउ देखिन्थे। सुरक्षित स्थानतर्फ जानका निम्ति मान्छेहरू भागदौड थियो। र यो जुन भूकम्प गयो, यो भूकम्पले चाहिँ कहाँ कति क्षति भयो अहिलेसम्म विवरण आएको छैन। तर एउटा चाहिँ मान्छेलाई खास गरी 2072 सालको भूकम्पलाई अलिअलि मान्छेलाई ताजगी दियो होला। खास गरी अब देख्नेहरूले त 1990को पनि देख्नुभयो होला, 2045को भूकम्पको पनि चर्चा गर्छन्। त यो अहिले जुन भूकम्पको यससँगै खास गरी बस्तीहरूमा चाहिँ काठमाडौँ उपत्यकाको क्षेत्रमा चाहिँ यसको तयारीको सवालमा कसरी भूकम्पले दुःख दिन्छ या यो भूकम्प आफैमा कति डेन्जर छ र यस्ता सवालमा चाहिँ हाम्रो तयारी के हुन सक्छ, हामी कसरी सुरक्षित रहन सक्छौँ लगायतको विषयमा हामी कुराकानी गर्नेछौँ। र अहिले जुन यो भूकम्प पछि चर्चा सुरु भएको छ र खास गरी चीनको चाहिँ तिब्बत केन्द्रबिन्दु भएर गएको यो भूकम्पले दिएको सन्देश चाहिँ खास गरी चाहिँ सबैलाई चाहिँ एक किसिमको धक्का दिएको छ भनौँ, सबैलाई एउटा सचेत बनाएको छ। यिनै विषयमा भूकम्प सम्बन्धीका जानकार हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ टेलिफोनमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब यो बिहान बिहानै एका बिहानै भूकम्पको महसुस पनि गर्नुभयो, धक्का महसुस गर्नुभयो कि भएन?
गरेँ, रमाइलो।
के गर्दै हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
होइन, त्यो बेला त अब सबैले गरे जस्तै म पनि फिल गरेपछि उठेँ, त्यसपछि बाहिर निस्केँ होइन, अब्जर्भ गरेँ। अब फ्यामिलीहरूलाई पनि सेफ ठाउँमा, अब हामीले चाहिँ घरमा यो एरिया चाहिँ इमिडिएट एक्सनको लागि सेफ एरिया चाहिँ यो प्रोभाबिलिटी हुन सक्छ भनेर भनेका छौँ।
हजुर,
अनि त्यसरी हामी त्यहाँ चाहिँ गयौँ भनौँ न।
फर्स्ट महसुस के गर्नुभयो तपाईँले, कसरी थाहा पाउनुभयो भूकम्प नै हो भन्ने कुरा, कसरी महसुस गर्नुभयो?
होइन, म अब यो यस्तो हुन्छ, यो बेडमा सुत्दाखेरि चाहिँ तपाईँको अलिक छिटो सेकिङ चाहिँ फिल हुन्छ कि, अनि त्यो भएकोले खाट भन्छौँ नि हामीले।
हजुर हजुर।
त्यस कारण बिहानै थियो, खाटमै थिएँ म। अनि त्यो खाटमा भएकोले त्यो सेकिङ चाहिँ छिटै महसुस भयो होइन। अब त्यसपछि मैले फिल गरेँ त्यो सेकिङ, अब भूकम्पै हो भन्ने त पहिले सुरुमै त आङ्कलन हुँदैन, किनभने मान्छे यता उता हुँदाखेरि पनि त्यो फिल हुन्छ कहिलेकाहीँ। अनि त्यसपछि त्यो जुन एनर्जी हुन्छ त्यो भूकम्पको चाहिँ, त्यसले कहीँ न कहीँ तपाईँलाई स्ट्रेस गर्छ क्या होइन। अनि त्यो हिसाबले चाहिँ अलिक मैले फिल गरेँ अब भूकम्प गएको हुनसक्छ। अब त्यसपछि त त्यो यसो हेर्दाखेरि तपाईँको बत्तीको ऊहरू अलिअलि हल्लिएको होइन। अब फेरि यसपालिको भूकम्प पनि अलि लामो समयको लागि गयो कि हामीले चाहिँ यो टाइम पिरियड भन्छौँ।
हजुर।
यो अलि छोटो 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 हल्लिने र लामो हल्लिने भन्ने हुन्छ होइन। अलिकति लामो हल्लिया भएकोले पनि मान्छे सबैले यसलाई राम्ररी फिल गर्यो भनौँ न।
अब यो जुन खास गरी भूकम्पको बारेमा चर्चा गरिसकेपछि सुरक्षित स्थानमा जाने सवालमा पनि कुरा हुन्छ होइन। अब यो भूकम्पको केन्द्रबिन्दु भएर भनेको छ, अब खास गरी भूकम्पको केन्द्रबिन्दु अहिले चाहिँ चीनको तिब्बत भनिएको छ, त्यस आसपासको क्षेत्र खास गरी सगरमाथाबाट नजिकै पर्छ, सोलुखुम्बुबाट भनिएको छ।
हजुर हजुर, पूर्व नेपालबाट
होइन, पूर्वी नेपाल भनिएको छ खास गरी चीनमा। त्यो क्षेत्र र नेपालमा त्यसको प्रभाव या कसरी चाहिँ क्षति भयो होला कि नभयो होला, कसरी अनुमान गर्न सकिन्छ या के चाहिँ तपाईँहरूको अध्ययनले के बताउँछ?
हो, अब यो मैले त्यस कारणले दुई तिनवटा तपाईँलाई धन्यवाद पनि छ, दुई तिनवटा कुरा चाहिँ यतिखेर यो समयमा चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ के हो भने अब चीनको जमिनमा गएको हो होइन, तर बस्तीको हिसाबले चाहिँ नेपालको बस्तीहरू चाहिँ अलि नजिक, जस्तो 93 किलोमिटरमा चाहिँ हाम्रो पूर्वी नेपालको पर्छ होइन।
अनि त्यो भएकोले फेरि अर्को चाहिँ के हो भन्दाखेरि यो जुन हिमाली रेन्ज छ नि होइन, यसको नजिकको प्रोक्सिमिटीमा यो यसको इपिसेन्टर भएको छ होइन।
हजुर
अब यसको डेप्थ पनि 10 किलोमिटर छ। त्यो भएकोले यसले हाम्रो हिमाली क्षेत्र छ नि, हिमालहरूमा पनि यसले राम्रै सेकिङ गरेको हुनुपर्छ होइन, हुनसक्छ।
हजुर
त्यो भएकोले अब हामीले कुरो गरिरहेछौँ के त भन्दाखेरि एउटा चिज चाहिँ हाम्रो यो हिमतालहरू होइन, अब अस्ति भर्खरै पनि 1-1.5 वर्ष अगाडि हो एउटा हिमताल फुटेर चाहिँ बाढी गएर क्षति भयो नि त होइन, होइन हो 1 वर्ष अगाडि होइन।
हजुर ओ करिब एक वर्ष अगाडि भनौँ न।
अब त्यो हिसाबले अहिले चाहिँ हामी अलर्ट हुनुपर्ने तिनवटा चिज जस्तो लाग्छ मलाई।
Please please.
एउटा चाहिँ त्यो जुन हिमाली रेन्जको प्रोक्सिमिटीमा गएकोले जुन हाम्रो आइडेन्टिफाइड हिमतालहरू छन् होइन, त्यसको रिस्क पनि अहिले टेन्टेटिभली मूल्याङ्कन गरेका छ। अहिले फेरि स्याटेलाइटबाट चाहिँ अब्जर्भ गर्न सकिन्छ। त्यो भएकोले राज्यले एउटा चाहिँ अब त्यसमा ध्यान दिनु पर्यो। त्यसले कतै किन भन्दाखेरि हिमताल फुट्यो भने पनि अब तुरुन्तै आइपुग्ने त होइन नि त, होइन, त्यसले त समय लिन्छ। त्यस कारणले त्यो चिज चाहिँ भयो भएन अथवा त्यसको सम्भावना के छ, एउटा चिज चाहिँ राज्यले त्यसको इमिडिएट अध्ययन गरेर सुसूचित गर्नु पर्यो, एउटा चिज भयो होइन। अब अर्को चिज चाहिँ के हो भने अब यो अलि लामो समयको लागि गएकोले हाम्रो पहाडमा त धेरै अल्गो घरहरू हुँदैन नि त। नर्मल्ली यस्तो भूकम्पले चाहिँ अलि अल्गो घरहरूलाई बढी क्षति गर्छ होचो घरलाई भन्दा होइन।
हजुर।
अब त्यो भएकोले चाहिँ अब क्षति को चाहिँ त्यति तैपनि के हो त भन्दाखेरि जुन हाम्रो पूर्वी नेपाल छ नि होइन, पूर्वी नेपालको उत्तरी भेगमा चाहिँ सरकारले इन्फर्मेसन चाहिँ के गर्नु पर्यो त, इमिडिएट इन्फर्मेसन लिनु पर्यो। त्यहाँ चाहिँ राहत र उद्धारको कार्य गर्नुपर्ने हुनसक्छ होइन। किनभने अब हाम्रो नेपालमा अब विडम्बनै
तपाईँलाई लाग्छ क्षति भएको छ लाग्छ तपाईँलाई अहिले यो जुन सेक भयो, जसरी भूकम्प गयो, यसले तपाईँले त्यो अनुमान गरिरहनु भएको हो? प्रारम्भिक अनुमान तपाईँको विज्ञताले के भन्छ, अहिले कति क्षति भयो होला या नभयो होला, या यो त्यति डेन्जर थिएन लाग्छ तपाईँलाई?
होइन, अब
के 7 म्याग्निच्युडको भने कति यो ठुलो हो?
होइन 7 म्याग्निट्युड भन्दा त ठुलो हो नि त, हाम्रो यहाँ 6.8 को आएको होइन र। त्यो भएकोले 7 म्याग्निट्युड भनेको ठुलो हो, तर मैले भने नि क्षति भएको हुनसक्छ होइन, क्षति भएको अब ठ्याक्कै आङ्कलन, तर यो म्याग्निट्युड हेर्दा क्षति भएको हुनसक्छ। तर एउटा चाहिँ मैले भने नि एउटा सम्भावना क्षतिको कम हुने यो घरहरूलाई बेसिकल्ली आवासलाई होइन, त्यो चाहिँ मैले भने नि लामो दूरी लामो समयको भूकम्प आउँदा चाहिँ होचो घरहरूलाई त्यसले कम इफेक्ट गर्छ होइन। त्यो भएकोले त्यो घरहरूले क्षति गरेर मान्छे मार्ने सम्भावना चाहिँ एक हिसाबले।
अब यहाँनिर एउटा कुरा गरौँ त सर, जस्तो इन्जिनियर साहब तपाईँ त थाहा, तपाईँलाई धेरै विज्ञता पनि छ डाक्टर साहब, जस्तो चिनिया समाचार संस्था सिन्हाको अनुसार चाहिँ होइन, उसले के भन्छ भने 6.8 म्याग्निच्युडको गयो भन्छ होइन, तर यसैमा चाहिँ युएसजिएसले के भन्छ भने 7.1 म्याग्निच्युडको चाहिँ गयो भन्छ, 7.1 होइन।
हजुर हजुर
तर यसको प्रारम्भिक अनुसार चाहिँ भूकम्पको इपिसेन्टर चाहिँ 10 किलोमिटर मात्रै गइरहेछ, यसको असर कति पर्छ?
हजुर हो, स्यालो होइन, जति जति कम गहिराइ भयो हामीले स्यालो भन्छौँ होइन, त्यसले बढी हल्लाउँछ होइन। भूकम्प बनेको त 7 म्याग्निच्युड बनेको त एनर्जी हो होइन।
हजुर
त्यसपछि त्यो कति डिस्ट्यान्समा कति डेप्थमा होइन, त्यसपछि तपाईँको त्यो मिडिया भन्छौँ हामीले, त्यो माटो अथवा रक अथवा के छ तपाईँ र त्यो भूकम्प गएको ठाउँको होइन। त्यस कारण 4-5वटा चिजले फरक पार्छ। अर्को चाहिँ तपाईँले कस्तो घर बनाउनु भयो होइन। त्यस कारण मैले चाहिँ यो क्षतिको कुरो गर्दा मैले के अहिले चाहिँ भन्न सक्छु भने यसले कहीँ न कहीँ जुन हिमाली रेन्ज छ नि हाम्रो, त्यहाँ केही न केही यसले असर पारेको हुनसक्छ, एउटा चिज।
हजुर
अर्को चाहिँ अब हाम्रो चाहिँ यो पहाडीमा त्यो पनि उत्तरी भेग होइन, भनौँ लेक बनाउन नर्मल्ली त्यसको प्रोक्सिमिटीमा होइन, त्यो भएकोले त्यहाँ चाहिँ नर्मल्ली होचा घरहरू हुने भएकोले त्यहाँ क्षति कम हुने सम्भावना छ। यसको मतलब क्षति भएन होइन, होइन। हाम्रो त किन भन्दाखेरि अघि मैले भन्दै थिएँ, हाम्रो चाहिँ सहरहरूमा चाहिँ टु सम एक्सटेन्ट यो इन्फर्मेसन टेलिकम्युनिकेसनको सिस्टमहरू इस्टाब्लिस भयो, तर गाउँ गाउँमा त अझै पनि विकटै छ नि त।
हजुर
त्यो भएकोले सरकारले त्यो क्षति भएको हुनसक्छ, किनभने 7.1 भनेको भूकम्प हामीले चाहिँ त्यो सानो भूकम्प भन्दैनौँ, यो मेगा भन्छ, बिग अर्थक्वेक भन्छ होइन, यसलाई क्याटेगोराइज गरेको छ। त्यस कारणले यो पनि मेजर अर्थक्वेक हो होइन, त्यसको चाहिँ म्याग्निच्युडको हिसाबले होइन, एनर्जी रिलिजको हिसाबले। त्यो भएकोले मैले त्यही भने यो अब गभर्मेन्टले सर्भिलेन्स भने त्यो भेगमा हामीले कुनै न कुनै हिसाबले टेक्नोलोजीहरू युज गरेर इन्फर्मेसनहरू लिनु पर्यो होइन। त्यहाँ क्षति भएको छ भने सर्च एन्ड रेस्क्युको अपरेसन तुरुन्तै गर्नु पर्यो होइन, सपोर्ट एरिया। अर्को चाहिँ मैले भने अघि नै तपाईँको त्यो जुन पहाडको त्यो भूकम्पले आफैले होइन कि भूकम्पबाट सेकेन्डरी इफेक्ट भन्छौँ हामीले। सेकेन्डरी इफेक्ट भनेको तपाईँको ल्यान्डस्लाइड हुनसक्छ, सेकेन्डरी इफेक्ट भनेको त्यही अघि मैले भने जस्तो हिमतालहरूमा इफेक्ट हुनसक्छ होइन। अब त्यो चिजहरू चाहिँ गभर्मेन्टले अहिले हेर्नु पर्यो होइन। अर्को एउटा चाहिँ मैले तपाईँलाई के पनि अहिले भन्न जरुरी जस्तो लाग्छ भने मैले यो फोटोहरू हेरेँ फेसबुकमा, अहिले त सजिलो छ नि, मान्छेले फेसबुकहरू राखेका छन् होइन।
हजुर हजुर हजुर
फेसबुकमा एउटा दुईवटा स्कुलको पनि मैले देखेँ, त्यसमा चाहिँ मान्छेहरू अब भूकम्प 72 सालको भूकम्पले हामीलाई हाम्रो दिमागलाई एउटा चिज चाहिँ अलर्ट गर्यो, अब बाहिर निस्किनुपर्छ भन्ने चाहिँ त्यसले मेसेज दियो। त्यस कारण अधिकांश मान्छेहरू बाहिर निस्के होइन। तर बाहिर निस्किसकेपछि पनि तपाईँ कसरी बस्नुपर्छ अथवा कस्तो ठाउँमा चाहिँ बस्नुपर्छ भन्ने नलेज चाहिँ अझै पनि हामीमा पासन भइसकेको छ जस्तो लागेन। किनभने एउटा दुईवटा फोटोहरू हेर्दा मान्छे घर बाहिर त गएर बसे होइन, तर त्यो घर अब घर भत्किने एउटा चिज भयो, नभत्किए पनि त्यो घरको जुन पारापेट वाल भन्छौँ हामीले, जस्तो कौसीहरूमा लगाउँछौँ नि हामीले, त्योलाई केहीले सपोर्ट गरे हुँदैन।
हजुर
त्यसपछि अब 72 सालको एक वर्ष जति चाहिँ हामीले गमला राख्न छोड्यौँ बाहिर होइन। अब त फेरि पनि गमला राखेका छौँ हामीले, गमलालाई फेरि बान्ने चलन छैन होइन। त्यो भएकोले एउटा स्कुलको मैले हेरेको थिएँ भिडियो, स्कुलको बिल्डिङ चाहिँ चोक जस्तो चारैतिर छ होइन। अब काठमाडौँको जग्गाको एक्सपेन्सिभको हिसाबले त्यो चोक पनि ठुलो हुँदैन होइन।
हजुर
अनि सबै विद्यार्थीहरू त्यो चोकमा छन्। अब त्यहाँ चाहिँ त्यो फेरि स्कुलहरूमा त तपाईँको यो के भन्छ भरन्डा हुने भयो नि हिँड्नलाई, अनि त्यो भरन्डाको साइडमा त पारापेट वालहरू हुने भयो नि। अनि नर्मल्ली हाम्रो त्यसलाई बान्ने भने नडल्ने हिसाबले बनाउने चलन छैन होइन। अब त्यो भएकोले त्यो रिस्क चाहिँ त्यहाँ देखिन्छ होइन। त्यो भएकोले हामीले स्कुलहरूमा तपाईँ बाहिर त जाने, बाहिर जाँदाखेरि त्यो बिल्डिङबाट कति टाढा बस्ने होइन, र त्यस्तो चिजहरू जुन चाहिँ रिस्क ल्याउने चिजहरू हुन्छ नि, जसले चाहिँ हल्लिँदाखेरि खस्न सक्ने चिजहरू होइन, हो त्यस्तो चिजबाट अलिक टाढा बस्नुपर्छ होइन।
हजुर।
जस्तो मेरै मेरो घरबाट अलिक स्लोपमा छ होइन, त्यहाँबाट खाली ठाउँ जानलाई चाहिँ म चाहिँ 60 फिट जति त्यो मेरो पर्सनल त्यो बाटोबाट क्रस गर्नुपर्छ। अनि त्यो बाटोको दायाँ बायाँ त्यो स्लोपमा छ, दायाँ बायाँ चाहिँ त्यो वालहरू छ कि त्यो 4 इन्चीको। अनि 72 सालको भूकम्पमा त्यो वालहरू ढल्या थियो। त्यस कारणले मैले भाग्ने भनेर त्यो बाटोबाट भागेँ भने त त्यो वालहरू नै ढलेर चाहिँ थिच्न सक्छ होइन। त्यो भएकोले बाहिर जाने मात्रै होइन कि बाहिर जानु त जानै पर्यो होइन। त्यो चिजहरूलाई पनि
तर कसरी सुरक्षित हुने भन्ने कुरामा चाहिँ ध्यान भएन भन्ने तपाईँको
के के चिजलाई हेरेर हामी त्यो स्थानको पहिचान गरेर बस्नुपर्छ भन्ने कुरो चाहिँ एउटा मेसेज दिनुपर्छ जस्तो लाग्छ।
अब डाक्टर साहब, जस्तो यो 7.1 म्याग्निच्युडको यो भूकम्प गइसकेपछि यसको प्राकम्पन या पुनः आउन सक्ने सम्भावना के हुन्छ, यसका इफेक्टहरू के के पर्न सक्छन्, अब के हुन सक्छ?
होइन, अब साइन्सले अथवा यसको चाहिँ हिस्ट्रीले के भन्छ भने नर्मल्ली ठुलो भूकम्प आइसकेपछि आफ्टर सक त्यसपछि थुप्रै सयौँ भूकम्पहरू आइरहेको छ होइन, त्यसलाई आफ्टर सक भन्छौँ। त्यस कारणले त्यो सम्भावना छँदैछ। र त्यो फेरि कहिलेकाहीँ चाहिँ के भने हामीले जुन ठुलो भूकम्प पछिको आफ्टर सक भन्छौँ नि, त्यो फेरि फोर सक पनि हुनसक्छ। फोर सक भने चाहिँ ठुलो आउनुभन्दा पहिलेको भूकम्प पनि हुनसक्छ होइन। त्यस कारणले साइन्सले यसलाई ठ्याक्कै भनेको छैन, इतिहासले पनि यो दुइटै छ। जस्तो तपाईँको 6 म्याग्निच्युडको भूकम्प होइन भन्दा पछि ठुलो 7 म्याग्निच्युडको भूकम्प पनि आएछ होइन। अब 6 त्यो हेर्दा चाहिँ 6 म्याग्निच्युडको भूकम्प भनेको फोर्स ठुलो आउनुभन्दा होइन, तर त्यो चाहिँ अलि रेयर हुन्छ। तर आफ्टर सक त आउँछ आउँछ, किनभने आफ्टर सक आउने भने चाहिँ तपाईँले के हो त भन्दाखेरि यो वास्तवमा यो प्लेट भन्छ हाम्रो, टेक्टोनिक प्लेट भन्छ पृथ्वीको भित्र होइन, त्यो चाहिँ सरिरहेको हुन्छ अनि त्यसलाई चाहिँ एक अर्का प्लेटले आफूलाई रोकिरहेको हुन्छ।
हजुर हजुर
जुन बेला त्यो रोक्न सक्दैन त्यो बेला स्लिप हुन्छ अनि यो आउने हो। अनि स्लिप हुँदाखेरि त्यो पुरा स्लिप भएर अथवा त्यो मिल्नुपर्ने हुन्छ कि फेरि आफ्नो पोजिसन।
हजुर।
अनि त्यो भएकोले सानसाना भूकम्पहरू चाहिँ आउने त्यो नेचुरल प्रोसेस हो होइन। अब त्यसलाई यसरी बताउनुभन्दा पनि के हो भन्दाखेरि फोरसक र आफ्टर सक दुइटै हुनसक्छ। अब फोरसक चाहिँ यो 7 पछिको चाहिँ अब त्यस्तो खालको धेरै इतिहासले बताउँदैन अथवा साइन्सले पनि त्यो उसको सम्भावना कम छ भन्छ। त्यसै आफ्टर सक त अब आउने सम्भावना त भइहाल्छ। त्यो त गोर्खा भूकम्पमै हामीले सयौँ सयौँ अनुभव गऱ्यौँ नि।
अब तपाईँलाई थाहा छ नि, नेपालमा त 72 सालको भूकम्पपछि एक किसिमको डर त्रास त हामीमा सधैँ रह्यो, त्यो मनमै छ, किनभने हामीले ठुलो धनजनको क्षति गुमाउनु परेको अवस्था पनि थियो।
हजुर हजुर
त्यो एउटा भनौँ न एउटा कालो दिनकै रूपमा रह्यो, हेर्नुहोस् होइन, वैशाख 12 भन्ने बित्तिकै मान्छेहरूलाई छ।
हजुर हजुर हजुर।
सर, यो अहिले जुन अब विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू बेला बखतमा हामीले देखिरहेका छौँ, सरकारको तयारीको सवालमा पूर्व तयारीहरू केही देख्नुहुन्छ, केही छ तपाईँलाई लागेको मनमा? प्लिज अन्त्यमा भन्नुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, हामीले अब पूर्व तयारी भनेर हामीले धेरै वर्ष भयो होइन, धेरै रिपोर्टहरू पनि बनायौँ, तर हाम्रो चाहिँ त्यो एक्सनमा चाहिँ होइन, एक्सनमा चाहिँ त्यो चाहिँ देखा, किनभने अहिले पनि जस्तो अब अहिले भूकम्प गएको त कति मिनट पछि छौँ नि हामी होइन। अब हामीले क्षतिको न आङ्कलन गर्न सकेका छौँ न क्षतिको केही इन्फर्मेसन छ हामीसँग होइन। भनेपछि त यो नै एउटा तपाईँको ग्याप देखियो नि त होइन। हामीसँग त यो किन भन्दाखेरि हाम्रो त बस्तीहरू छ नि त, त्यहाँ मेकानिजम पनि छ होइन। अब त्यो भएकोले हामीले यो सूचना सङ्कलन, अब किन भन्दा हामी जोखिममा छौँ नि त, जोखिममा गएपछि त हामीले सूचना सङ्कलनको माध्यमहरू पनि त इस्टाब्लिस गरिराख्नु पऱ्यो नि त। त्यो भनेको चाहिँ इमर्जेन्सी होइन, इमिडिएट तपाईँले सङ्कलन गर्ने खालले हुनु पर्यो होइन, र तुरुन्त सरकार चाहिँ अलर्ट हुनु पर्यो होइन। अलर्ट भनेको बेसिकली सुरुमा गर्ने भनेको त अहिलेसम्म भन्नुहोस् न सर्च एन्ड रेस्क्यु हो होइन। अब त्यो चाहिँ मैले अहिले मिडियामा त्यो गभर्मेन्टको स्टेटमेन्टहरू सुन्दाखेरि होइन, अब झन्डै कति 15-20 मिनटपछि चाहिँ यो भूकम्प मापनले एउटा निकाल्यो यतिको चाहिँ गाह्रो छ भनेर होइन। त्योभन्दा पहिले अब मैले पनि यो मोबाइल फोनमा हेरेर कहाँ गए त्यो हेरिसकेका थिएँ होइन।
हजुर।
अब त्यो हिसाबले चाहिँ अलिकति हामी चाहिँ अझै पनि जुन सेन्सिटिभ हिसाबले जुन एक्सनको हिसाबले हामीले पूर्व तयारी गर्नुपर्ने अथवा पूर्व तयारी हुनुपर्ने होइन, त्यो हिसाबले चाहिँ भएको छ जस्तो लागेन। तर अब रिपोर्ट तपाईँले अध्ययन ट्रेनिङ यो गर्दा चाहिँ नेपालमा पर्याप्त भएको छ।
नेपाल चाहिँ कुन भनौँ न खास गरी प्राकृतिक प्रकोपका लागि रिस्क मानिन्छ सर, भूकम्प या बाढी या पहिरो?
होइन, यस्तो छ, नेपाल यो पानीजन्य बाढी पहिरोमा त कति 10-11 भने जस्तो लाग्छ मलाई होइन, संसारकै। त्यस कारणले एकदमै जोखिममा छौँ। अब भूकम्पमा पनि हामी त्यसरी नै जोखिममा छौँ होइन। अब फरक के हो भने तपाईँको भूकम्प भनेको चाहिँ फ्रिक्वेन्ट होइन, भूकम्प चाहिँ त्यो आइराख्दैन कि होइन। हाम्रोमा जस्तो 100 वर्ष 70देखि 100 वर्षको अन्तरालमा आउँछ भन्छौँ नि हामीले।
हजुर।
तर अहिले त अब भूकम्प 72 सालको भूकम्पपछि कहिले पश्चिममा कहिले पूर्वमा आएको आइछ होइन। अब हाम्रो नेपाल चाहिँ जुन टेक्टोनिक प्लेट भने नि मैले अहिले, भूकम्पको जोखिम बनाउने स्रोत, त्यो चाहिँ हाम्रो पूर्वदेखि पश्चिम चाहिँ लामो हिसाबले त्यो बस्या छ होइन। त्यो भएकोले हाम्रोमा फेरि एक छेउमा गएको भूकम्पले अर्को छेउको भूकम्प पनि गयो भन्न चाहिँ मिल्दैन। त्यसकारण अहिले चाहिँ साइन्टिस्टहरूले पनि पूर्वी नेपालमा होइन, अहिले त के अरे पूर्वी नेपालमा गयो, पश्चिमी नेपालमा चाहिँ ठुलो भूकम्पीय जोखिम छ होइन।
त्यहाँ चाहिँ 500 वर्ष जति भयो भूकम्प नगएको, त्यस कारण त्यहाँ भूकम्प जान सक्छ भनेको छ होइन। त्यो हिसाबले अब नेपाल त भूकम्प हिसाबले जोखिम छ। अब भूकम्प तपाईँले भने पानी जन्ने र यसमा पानी लोकलाइज हुन्छ होइन, भूकम्प चाहिँ बृहत हुन्छ है, अनि भूकम्पले गरेको क्षति चाहिँ ठुलो हुन्छ होइन, तर त्यो फ्रिक्वेन्ट हुँदैन। त्यस कारणले तर जोखिमको हिसाबले चाहिँ हामी यो विपदको चाहिँ जोखिमको एभरेजमा हामी कति 19-20 कतिमा संसारको त्यो राष्ट्रमा पर्छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्थ्यो भूकम्पविद इन्जिनियर हुनुहुन्थ्यो हरिदर्शन श्रेष्ठ, प्राध्यापक डाक्टर, उहाँसँग मैले संवाद गरेँ। म ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।